हामी यो ल्याम्पलाई आज हामी गर्नेछौँ है। यहाँ हेर्नुहोस् त, मैले एउटा ल्याम्प बनाएको छु पेपरको। अनि आज हामी चाहिँ गडप्रति थ्याङ्कफुल हुनपर्छ। उहाँ चाहिँ हाम्रो लाइफको लाइट हुनुहुन्छ, वर्ल्डको लाइट हुनुहुन्छ, अनि हामी चाहिँ थ्याङ्कफुल हुनुपर्छ है। अब यो ल्याम्प चाहिँ कसरी बनाउने एकदमै इजी छ, म हजुरहरूलाई सिकाउँछु। सुन्दै हुनुहुन्छ मेरो sound? 2 paper A4 size paper ready गर्नुहोला।
I don't have paper. What do I do?
जोसँग हजुरहरूसँग पेपर छ हजुरहरू रेडी हुनुहोस्। paper
Are you gonna send a video later?
सामान छैन भने प्लिज म्युटमा बसेर राम्रोसँग हेर्नुहोस्, नोट गर्नुहोस्, त्यसपछि पछिबाट गर्नुहोस् है।
हजुर।
ल पर्छ
I have a question.
Wait, are you gonna send a video?
हजुरले रेडी गर्नुहोस्। 2 पेपर प्लिज
मसँग एउटा प्रश्न छ।
I have a question.
म्युटमा बस
I have
I have a question.
so that your friends can understand. Please सबैजना
I have a question.
Hi, Priscilla.
म्युटमा बस। Okay, thank you. ल दुईटा पेपर हामी रेडी गर्नेछौँ अनि सिजर। अनि फर्स्ट एउटा पेपर मैले ब्लू कलरलाई लिएँ। यो यहाँ हेर्नुहोस् त, ल्याम्पमा यो साइडको छ नि यो आउटर लेयर, यो लेयर मैले ब्लू कलरको बनाएको छु। यो गर्नको लागि फर्स्टमा हजुरहरूले यो पेपरलाई फोल्ड गर्नुपर्ने हुन्छ यसरी। को कोसँग पेपर छ प्लिज देखाउनुहोस् त, भिडियोमा सो गर्न सक्नुहुन्छ। Wow, very good. Esther iPad लेख्नु भएको रहेछ नानीले, उहाँको नेम थाहा भएन है। पावल बाबु सबैजना है। ओके, ल यो पेपरलाई यसरी फोल्ड गर्नु होला हजुरहरूले, फोल्ड गर्नुहोस्। अनि यसपछि हामी यसलाई ओके भेरी गुड, ल यसलाई फोल्ड गरेपछि यो ओपन साइडबाट चाहिँ होइन, फोल्डेड साइडबाट हामी यसलाई कट गर्छौँ है। 1-1 इन्चको डिफ्रेन्समा हामी कट गर्छौँ, पुरै कट गर्दैनौँ। हामी यति स्पेसलाई छोड्छौँ, 2 इन्चलाई हामी छोड्छौँ अनि यसरी हामी कट गर्छौँ वाटरफल जस्तै। यहाँ हेर्नुहोस्, बुझ्नुभयो? यो हामीले ओके पावल यहाँ हेर्नुहोस्, यो साइडमा फोल्ड गर्ने होइन, यो लङ साइडमा चाहिँ हामीले फोल्ड गर्ने। या ओके, त्यसरी इक्वल लेभलमा फोल्ड गर्ने। अनि फोल्ड भएपछि चाहिँ हामीले यसरी कट गर्छौँ। कट भयो। फोल्ड एन्जेलिना पहिला हामीले गर्नु होला। ओके, ल अब यसलाई कट गरिसकेपछि हामी यसलाई अर्को पेपर चाहिन्छ। अनि यो नेक्स्ट पेपर यहाँ हेर्नुहोस् ल, यो एकदमै important part. Very good Pawal, उहाँले एकदम राम्रोसँग कट गर्दै हुनुहुन्छ है। 1 इन्च कट गरिदिन्छौँ। यहाँ हेर्नुहोस् त, यसको पनि यो लेन्थपट्टि चाहिँ है 1 इन्च हामी कट गर्छौँ। यो नेक्स्ट पेपर है, नेक्स्ट पेपर। यहाँ हेर्नुहोस् त, 1 इन्चको जस्तो हामी कट गर्छौँ बोथ साइडमा। वान साइड भयो, अब बोथ साइड, अरू नेक्स्ट साइडमा पनि 1 इन्चको कट गर्ने, यस्तो हुन्छ है। ल हामीले कट गरेपछि हामीसँग यो 2 पेपर्स हुन्छ। Thank you so much Pawal Rai, एकदम राम्रोसँग गर्दै हुनुहुन्छ। आइप्याड उहाँको नाम छैन, thank you so much, राम्रो गर्दै हुनुहुन्छ। Esther good job.
Ariana, very good. ल, हामीसँग अब यो पेपर चाहिँ हामीले के गर्ने, यहाँ हेर्नुहोस् है। अब यो कट गरेको नेक्स्ट पेपरलाई अघि हामीले यो कट गरेको छ नि, हेर्नुहोस् त, यो कट गरेकोमा यहाँबाट हामी यसलाई ग्लुले स्टिक गरिदिन्छौँ बोथ साइडमा, यता माथिबाट है, यो यस्तो छ, यता माथिबाट हामी ग्लुले यसलाई स्टिक गर्छौँ। अनि नेक्स्ट पेपरलाई नेक्स्ट साइडमा हामी स्टिक गर्छौँ ग्लुले। यो वाला यसलाई हामी यहाँनिर राखिदिन्छौँ। ग्लुले बोथ साइड स्टिक गरिदिने। अनि त्यसपछि अघि हामीले कट गरेको पेपरलाई रेडी गर्नुहोस्। यसरी स्टिक भयो हजुरको, एकदमै राम्रो है। कतिले गर्दै हुनुहुन्छ हेरेर, भेरी गुड। स्टिक गर्न सक्नुहुन्छ है यो पेपरलाई। ए हेर्नुहोस् त, यस्तो हुन्छ हाम्रो अघि हामीले कट गरेको। र यो हाम्रो रिमेनिङ पार्ट छ नि पेपर, जुन हामीले बोथ साइडमा 1-1 इन्च गरेर कट गरेको थियो। ओके एन्जेलिना, ठिक छ। हजुरले एन्जेलिनाले यस्तो गर्दै हुनुहुन्छ है, यसको साइड साइडमा चाहिँ त्यो अघि नेक्स्ट पेपरको 1-1 इन्च कट गरेकोलाई चाहिँ हजुरले ग्लु गर्नुपर्ने हुन्छ। डिफ्रेन्ट कलर भयो भने चाहिँ नेक्स्ट टाइम हजुरले डिफ्रेन्ट पेपरमा युज गर्न सक्नुहुन्छ। र अघिको यो लेफ्ट छ जुन लेफ्ट ओभर, अब यसबाट हामीले 1-1 इन्च हटाइसकेपछि योभन्दा यसको लेन्थ घटिसकेको हुन्छ है। अनि अब हामीले यसमा स्टिक गरिदिने है। यो हाम्रो फाइनल पार्ट। अघिको लेफ्ट ओभरमा हामीले यहाँ माथिबाट पनि स्टिक गरिदिने अनि यो तलबाट पनि स्टिक गरिदिएपछि यस्तो हुन्छ। अनि यसलाई हामीले राउन्ड गरेर जोड्ने ग्लुले, यसलाई हामीले राउन्ड गरेर यसरी ग्लुले फेरि स्टिक गरिदिने। हजुरहरूलाई कन्फ्युजन भयो भने मैले भिडियो पनि बनाएर ग्रुपमा पठाइदिन्छु। यसलाई चाहिँ यसरी राउन्ड गरेर यहाँ साइड साइडमा ग्लुले अथवा स्टेपलरले गरिसकेपछि चाहिँ हामीले यस्तो ल्याम्प बनाउन सक्छौँ है। अनि यहाँनिर हजुरहरूले लेख्न सक्नुहुन्छ है, हजुर किन थ्याङ्कफुल हुनुहुन्छ गडप्रति होइन, त्यो रिजन चाहिँ हजुरले लेख्न सक्नुहुन्छ है।
नेपाली सार्वभौम फैलिएका मेचीमा।
गरिदिन्छु ग्रुप।